राता फुलका गुच्छा र गाढा अबिर लिएर तिमीतिर लम्कँदै गर्दा मैले कसैलाई प्रश्न गर्ने आँट पनि गरिन कि तिमी बिदाई हुँदैछौ रे हामीबाट। मसँग दिन तिमीलाई न ती फुलहरू छन् न अबिरहरू नै। मसँग दिनलाई तिमीलाई न ती फुलहरू छन् न अबिर नै, सिवाय शुभकामनाका शब्दहरू तिम्रा पोल्टामा राख्न र तिम्रा मनका मजेरीमा फेरि आऊ है भनेर खुसुक्क भन्न बाहेक मसँग केही छैन तिम्रो बिदाईमा उपहारको लागि दिन। मलाई ती फुलहरू धेरै हलुङ्गा लागे। मलाई ती फुलहरू दिन तिमीलाई धेरै हलुङ्गा लागे, किनकि मलाई थाहा छ ती फुलभन्दा धेरै गरुङ्गा सपनाहरू तिमीले बोकेर जाँदैछौ। मलाई ती अबिरहरू तिम्रा निधारमा पोत्न डर लागे। मलाई ती अबिरहरू तिम्रा निधारमा पोत्न डर लागे, किनकि म चाहन्न भाग्यका कैयौँ रेखाहरू कोरिँदै गर्दा ती निधारमा ती अबिरहरूले छोपुन् भन्ने म कदापि चाहन्न। दिन नै मिल्ने भए सायद तिमीलाई म, दिन नै मिल्ने भए सायद तिमीलाई म तीखा तरबार र गरुङ्गा ढालहरू दिन्थे तिम्रो बिदाईमा उपहार स्वरूप। दिन नै मिल्ने भए म तिमीलाई तिम्रो बिदाईमा तीखा तरबार र गरुङ्गा ढालहरू दिन्थे उपहार स्वरूप म, ताकि तिमीले लड्दै गरेका जीवनका थुप्रै युद्धमा मेरा ती उपहारहरू जितको आधार बनोस् तिम्रो। एकपटक हेर त त्यो आकाशमा राज गर्ने चरा चिललाई, तिमी एकपटक निहाल त त्यो आकाशमा राज गर्ने चरा चिललाई आफ्नो जीवनको 40औं वसन्त पार गरेपछि आफ्नै चुच्चोले आफ्ना प्वाखहरूलाई एक एक थुती आफूलाई नाङ्गो पार्छ। आफ्ना नङ्ग्राहरू चट्टानमा ठोकेर टुक्रा टुक्रा पार्छ र आफूलाई रगताम्य बनाउँछ। उसका शत्रुहरूलाई लाग्छ कि अब ऊ चाँडै नै मर्छ, तर कसैले सोचेका हुँदैनन् उसले आफूलाई थप 30 वर्षसम्म त्यो आकाशमा राज गर्नको लागि आफ्ना सामर्थ्य जुटाइरहेको हुन्छ। ठिक त्यसै गरी तिमी आफ्नो जीवनमा यो कठिन समयमा आफ्ना कमजोरीहरूलाई त्यही चराको प्वाख जसी थुतेर फाल्नु, सबै रिस डाहा र मोहलाई टुक्रा टुक्रा पारी थिच्नु अनि आफ्ना अनगिन्ती सपनाहरूलाई आफ्नो मनको सन्दुकमा सजाउनु। बाहिरबाट दयनीय टिठ लाग्दो देखिनु, तर भित्रबाट कुसाउँदै गरेको चट्टानहरू बीचको तरुल जसरी शक्तिशाली बन्नु, यो मेरो अर्को उपहार तिम्रो बिदाईको लागि। लामो उकालो काटेपछि सुस्ताएको बटुवा जस्तै गर है राजेन्द्र तिमी। लामो उकालो काटेपछि सुस्ताएको बटुवा जस्तै गर है राजेन्द्र तिमी। त्यही सुस्ताएको बेला एकपटक एकपटक तिमी भित्तामा चढ्न नसकी कैयौँ पटक खसेको त्यो माउसुलीलाई सम्झ है। काँचुली फेर्ने बेलामा चिट चिट पसिनाले भिजेको त्यो सर्पलाई सम्झ है। प्युपामा नाक मुख सास सबै थुनेर बसेको त्यो पुतलीलाई सम्झ है। अनि आफ्ना अतीतका ती बिराना दिनहरूलाई सम्झ अनि आउँदै गरेका भविष्यका सपनाहरूलाई सम्झ। यो मेरो अर्को उपहार तिम्रो बिदाई हो। म आज तिमीलाई हारेको सिपाहीको रूपमा बिदाई गर्न चाहन्छु राजेन्द्र। म आज तिमीलाई हारेको सिपाहीको रूपमा बिदाई गर्न चाहन्छु र आउँदा भेटमा चिलले आकाशमा साम्राज्य जमाए जस्तै गरी यो समाजमा ठुला योद्धाको रूपमा स्थापित राजा देख्न चाहन्छु। म तिमीलाई कुनै साधारण मानव होइन, अटल विश्वास, दृढ सङ्कल्प भएको अनि परिवर्तनको संवाहक बोकेको बलवान योद्धा देख्न चाहन्छु। यो मेरो अन्तिम उपहार तिम्रो बिदाईको। धन्यवाद।